ॐ भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्तमीश्वरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। आदरणीय दर्शक महानुभावहरू, अनलाइन सेरोफेरो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म पण्डित भरत सुवेदीको माध्यमबाट हार्दिक नमस्कार। आदरणीय दर्शक महानुभावहरू, हरेक वर्ष जस्तै यस वर्ष पनि असोज 1 गते विश्वकर्मा बाबाको पूजा गरिन्छ। जुन दिन कन्या राशिमा सूर्य भगवानले प्रवेश गर्नुहुन्छ, प्रवेश गर्दाको दिन नै विश्वकर्मा बाबाको पूजा गरिन्छ। असोजको 1 गते अथवा सूर्य भगवानले कन्या राशिमा प्रवेश गर्दाको दिनलाई नै विश्वकर्मा बाबाको जन्म दिवसको उपलक्ष्यमा पनि पूजा गरिन्छ। यो जन्मदिन हो। अब यो दिनमा विश्वकर्मा बाबाको पूजा कसरी गर्ने, यो दिन के गर्न हुन्छ के गर्न हुँदैन भन्ने खालको जानकारीको लागि अनलाइन सेरोफेरो युट्युब च्यानलको माध्यमबाट म उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। विश्वकर्मा पूजा अथवा असोजको 1 गते सर्वप्रथम बिहानै उठेर आफूले स्नान गर्ने, आफ्ना नित्य कर्महरू, गायत्री मन्त्रहरूका विधानहरू गर्नुपर्ने नित्य पूजाहरू सबै समापन गरिसकेपछि आफ्ना साथमा रहेका वाहनहरू, cycle, motorcycle, car, auto rickshaw, bus अथवा कल कारखानाहरू, जहाँ जसरी पूजा गर्न सम्भव हुन्छ, संक्षिप्त रूपमा पूजा गर्न चाहनुभयो भने जस्तै साइकल भयो, मोटरसाइकल भयो, कारहरू भए, बसहरू भए आदि इत्यादिमा संक्षिप्त रूपमा पूजा गर्नको लागि खोज्नुभयो भने सर्वप्रथम चन्दन लिएर आउने, चन्दन निर्माण गर्ने अनि रातो चन्दनले, पहेँलो चन्दनले स्वस्तिक निर्माण गर्ने अनि जसमा विश्वकर्मणे नमः भनेर विधानले पूजन गर्ने अनि जसमा ध्वजा बाँधिदिने अनि नारियलहरू फोडेर विश्वकर्मा बाबालाई स्मरण गर्दै त्यहाँ नारियलको जल अर्पण गर्ने, यो संक्षिप्त विधि रहेको छ। यदि हजुरहरूको कल कारखाना छ र कल कारखानामा हजुरले विस्तृत रूपमा विश्वकर्मा बाबाको पूजा गर्न चाहनुहुन्छ भने जसमा सर्वप्रथम आफ्ना कर्म समापन गरिसकेपछि पूजा स्थलमा जाने र जहाँ सबैभन्दा पहिला त्यो ठाउँ शुद्धि गर्ने, ठाउँ शुद्धि गरिसकेपछि दीप कलश गणेशको स्थापना गर्ने, दीप कलश गणेशको स्थापना गर्ने, पूजाका सामग्रीहरू तयारी गर्ने, जसमा अबिर, केसरी, जौ, तिल, सरसिम, ध्वजाहरू, रक्षाबन्धन, यी विविध पूजाका सामग्रीहरू तयारी गरिसकेपछि दीप प्रज्वलित गर्ने र यदि सम्भव हुन्छ भने वैदिक मन्त्रको माध्यमबाट दीप प्रज्वलित गरेर दीपको विधि विधानले पूजा गर्ने। यदि वैदिक मन्त्र सम्भव छैन भने दीप नारायणाय नमः यो मन्त्रको माध्यमबाट दीप पूजन गर्ने र दीप पूजन गरिसकेपछि विघ्नहर्ता गणेश भगवानलाई आह्वान गर्ने, कल्पना गर्ने, हे गणेश भगवान, आज विश्वकर्मा बाबाको विशेष पूजाको दिन रहेको कारणले गर्दा हजुरलाई अध्यक्षको रूपमा हामीले आह्वान गरेका छौँ, हजुर आइदिनुहोला, सुस्थिर भएर सुप्रसन्न भएर यहाँ बस्दिनुहोला, जबसम्म हामीले पूजा गर्छौँ तबसम्म हजुर प्रसन्न भएर यहाँ बस्दिनुहोला भनेर विघ्नहर्ता गणेश भगवानलाई आह्वान गर्ने। र यसमा पनि वैदिक मन्त्र हजुरलाई आउँछ भने वैदिक मन्त्रको माध्यमबाट भगवान गणेशलाई पूजन गर्ने। यदि वैदिक मन्त्र आउँदैन भने गम गणपतये नमः अथवा श्री गणेशाय नमः, यी विविध मन्त्रहरूले गणेश भगवानको पूजन गर्ने। र त्यस पछाडि कलश स्थापना गर्ने। कलश स्थापना गरिसकेपछि कलशमा पृथ्वी मण्डलका देवताहरू, मर्त्य मण्डलका देवताहरू, स्वर्गलोकका पातालका सबै देवी देवताहरूलाई आह्वान गर्ने अनि जलका देवता वरुण भगवानलाई विधि विधानले आह्वान गरेर यसरी दीप कलश गणेशको पूजन कर्म विधानले गर्ने। यति गरिसकेपछि विश्वकर्मा बाबालाई बीच भागमा स्थापना गर्ने। यदि हजुरसँग विश्वकर्मा बाबाका मूर्ति ल्याउनु भएको छ भने मूर्ति राखेर विधि विधानले विश्वकर्मा बाबालाई पूजन गर्ने। यदि मूर्ति छैन, विश्वकर्मा बाबाका स्टिकरहरू फोटाहरू ल्याउनु भएको रहेछ भने बीचमा विश्वकर्मा बाबाका फोटाहरू राखेर चन्दन अक्षता फुलले पूजन गर्ने, राता सेता पाइला फुलहरू पुष्पहरू अर्पण गरिदिने अनि जसमा धूप दीप नैवेद्य यी विधि विधानले हजुरसँग जे जस्तो पूजा सामग्रीहरू उपलब्धि छ त्यही अनुसारले विश्वकर्मा बाबाको पूजन गर्ने र पूजन गरिसकेपछि नारियल, पानीवाला नरिवल ल्याएर नारियल फोड्ने अनि विश्वकर्मा बाबालाई पनि अर्पण गर्ने। र हजुरले यदि सामान्य साधनहरूमा सवारी साधनमा पूजन गर्दै हुनुहुन्छ भने सवारी साधनमा ओमकारको चिन्ह बनाउने, ध्वजाहरू बाँधिदिने, नारियलको जल लगेर ती सवारी साधनहरूमा अर्पण गरिदिने। र यस्तै प्रकारले कल कारखानामा हजुरले पूजा गर्दै हुनुहुन्छ भने आफ्ना कल कारखानाहरूमा पनि हरेक मसिनमा लगेर ओमकारको चिन्ह बनाउने, स्वस्तिकको चिन्ह बनाउने र जसमा ध्वजाहरू पनि बाँधिदिने र यसरी जुन नारियल फोडेर त्यसबाट आएको पानी छ त्यो मिसाएर सबैतिर छर्किने यो विधि विधानले यसरी विश्वकर्मा बाबाको पूजा गर्नुभएको छ भने विश्वकर्मा बाबा अत्यन्तै प्रसन्न हुनुहुन्छ। विश्वकर्मा बाबालाई वास्तुका ज्ञाता मानिएको छ अनि जुन दिनलाई वास्तु दिवस भनेर पनि भनिदियो। र विश्वकर्मा बाबाको पूजन गर्नाले निर्माण कार्यमा कहिले पनि समस्या आउँदैन भनेको छ। निर्माण कार्यहरूमा यी औजारहरूको, गाडीहरूको, कल कारखानाहरूको विधि विधानले हामीले पूजन गरेका छौँ भने निर्माण कार्यमा कहिले पनि विघ्न बाधा आउँदैन। हामीले जुन कामनाले यो कर्म गरेका छौँ त्यो मनोकामना सिद्धि हुन्छ, मनोकामना परिपूर्णता हुन्छ है भन्ने प्रमाण यसरी धर्मशास्त्रले आग्रह गरेको छ। र यसमा कतिपय इतिहास पौराणिक कथाहरू पनि रहेका छन्। नैमिषारण्य नाम गरेको परमपावन पवित्र क्षेत्रमा शौनक आदि 88,000 ऋषिहरूले सुतजीलाई गएर आग्रह गर्नुभएको छ, भगवान यो विश्वकर्मा बाबाको बारेमा केही महत्त्वपूर्ण जानकारी छन्, कुनै कुनै इतिहास छन्, कथाहरू छन्, यिनको पूजा गर्नाले के हुन्छ, के फलपद प्राप्ति हुन्छ भन्ने खालका कुनै प्रमाणित कथा प्रसङ्ग रहेछन् भने आग्रह गरिदिनुहोस् है भनेर शौनक आदि 88,000 ऋषिहरूले सुतजीलाई गएर जब निवेदन गर्नुभयो अनि सुतजीले भन्नुभएको छ, एउटा प्रमाङ्गद नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँ कस्ता हुनुहुन्थ्यो त भन्दा धार्मिक, समाजसेवी, दानी, आफ्ना प्रजाहरूलाई सन्तान जस्तै गरेर लालन पालन पोषण गर्नेवाला राजा हुनुहुन्थ्यो। समय व्यतीत हुँदै हुँदै गयो, उहाँको राज्यमा कुनै कुराको पनि कमी थिएन। सारा राम्रा कर्महरू, शुभ कर्महरू गर्दै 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 जानुभएको थियो। जब कुनै दिन उहाँलाई गएर कुष्ठरोगले ग्रसित हुन पर्यो, उहाँको शरीरमा कुष्ठरोग लाग्यो। कुष्ठरोग लागिसकेपछि रानी धेरै दुखी भइन्, रानी अत्यन्तै चिन्तित भइन्। अनि रानीले गएर आग्रह गरिन्, स्वामी हाम्रो घरमा हाम्रा जुन पुरोहित हुनुहुन्छ, उपमन्यु नाम गरेका पुरोहित जो हुनुहुन्छ, उहाँलाई पनि कुनै समयमा आँखाको रोगले सताएको थियो र उहाँले आँखाको समस्याको कारणले गर्दा धेरै उपचार गर्नुभयो। उपचार गर्दा पनि जब उहाँलाई सम्भव भएन, उहाँ पछि गएर अन्धो भएर हिँड्नु पर्यो। अन्धो भइसकेपछि उहाँले विश्वकर्मा बाबाको विधानले पूजा गर्नुभएको थियो। विश्वकर्मा बाबाको पूजा गरिसकेपछि उहाँलाई विश्वकर्मा बाबाको कृपा प्रसादले गर्दाखेरि दिव्य दृष्टि प्राप्ति भएको थियो। यस्तै प्रकारले हजुरको शरीरमा कुष्ठ रोग लागेको छ, हजुर रोगले ग्रसित हुनुहुन्छ, यो रोग उपचार गर्दा पनि निको भएन भने हजुर विश्वकर्मा भगवानको शरणमा जानुभयो अनि विश्वकर्मा भगवानले कृपा दृष्टि हजुरमाथि लगाउनु भयो भने सायद हजुरको शरीरमा लागेको रोग पनि निको हुन सक्छ भन्ने खालको भावना लिएर आज जब रानीले राजालाई आग्रह गरिन्, रानीले राजालाई आग्रह गरिसकेपछि राजाले विधि विधानले विश्वकर्मा बाबाको आराधना गर्नुभएको छ।
विश्वकर्मा बाबाको आराधना गरिसकेपछि के कामना लिएर गर्नुभयो त भन्दा, मेरो शरीरमा लागेको जुन कुष्ठरोग छ यो विश्वकर्मा बाबाको पूजन गर्नाले मेरो शरीरमा लागेको रोग निको होस् भन्ने भावनाले जब राजाले पूजन गर्नुभयो र कालान्तरमा विश्वकर्माको कृपाले गर्दा उहाँको शरीरमा लागेको त्यो कुष्ठरोग निको भएको थियो। त्यसै कारणले विश्वकर्मा बाबा भनेका यस्ता हुनुहुन्छ, हामीले जुन कामनाले जुन इच्छा लिएर उहाँको साधना गर्छौँ भने त्यो मनोकामना विश्वकर्मा बाबाले परिपूर्णता गरिदिनुहुन्छ है भन्ने प्रमाण पनि यसरी धर्मशास्त्रले वर्णन गरेको छ।
म्युजिकल दुनियाँको अर्को नाम नवलपुर म्युजिक हाउस, देवचुली 13, दलदले, नवलपुर। हजुर, हामी कहाँ ड्रम सेट, गिटार, मादल, खैजडी, मजुरा, हार्मोनियम, किबोर्ड, सम्पूर्ण म्युजिकल सामग्री पाइनुका साथै सर्भिसिङ पनि गरिन्छ एवं समूहगत रूपमा वाद्यवादन सम्बन्धी प्रशिक्षण चाहिएमा टोल टोलमा आएर वाद्यवादन सिकाइन्छ। नवलपुर म्युजिक हाउस, देवचुली 13, दलदले, नवलपुर। प्रोप्राइटर चेतबहादुर पुलामी। सम्पर्क 9762891316, 9800738839।